विषयमा चाहिँ कसरी सम्झिन सक्छ?
प्रजातन्त्रको निम्ति लड्न त उहाँहरूले थोरै गर्नुभयो त योगदान। गणेश मानजीसँगै बस्नुभयो, गणेश मानजी सँगसँगै गर्दाखेरि यो देशमा धेरै अप्ठ्यारो परिस्थितिमा सङ्घर्ष गरेर बहुदल व्यवस्था आयो नि त। बहुदल व्यवस्था आइसकेपछि मेयरमा जित्नुभयो, चुनाव जित्नुभयो। अनपपुलर मेहनत नगरेको थियो त जित्न गाह्रो हुन्थ्यो नि। धेरै ठुलो सङ्घर्षको बावजुद पीएल सिंह पीएल सिंह भएर रहनुभयो, त्यसमा हामीलाई गौरव लाग्छ।
यो उहाँले ल्याउनु भएको जुन बहुमत थियो नि, अहिलेसम्मकै मेयरले ल्याएको सबैभन्दा धेरै मत हो। यति धेरै मत अहिलेसम्म कसैको पनि आएको थिएन। उहाँ जनतामा यति धेरै लोकप्रिय हुनुहुन्थ्यो, यो कारण चाहिँ के होला अलिकति लोकप्रिय हुनुको कारण? अब अहिले त त्यस्तो युवा नेताहरूमा नदेखिएको जस्तो अवस्था पनि छ नि त, के सिक्न सकिन्छ?
अब त्यो चाहिँ अब त्यो प्रतिबन्धित अवस्थामा उहाँहरूले गरेको योगदान हैन। गणेश मानजी सँगसँगै हिँड्नुहुन्थ्यो, देशभरि दौडा गर्नुहुन्थ्यो, प्रजातन्त्र भनेको यो हो भनेर सबै ठाउँ हिँड्नु भयो र मेन काठमाडौँमा उहाँ गाउँ गाउँ गएर वडा वडामा गएर सबैलाई डेमोक्रेसीको निम्ति चाहिँ यसरी लड्नुपर्छ भनेर सिकाएर घर घर पुगेपछि त मान्छेको मन मनमा बस्न सकिन्छ नि त। त्योभन्दा ठुलो कुरो त केही पनि हुँदैन। त्यही भएकोले उहाँ पपुलर पनि हुनुभयो, मेयर पनि जित्नुभयो, पार्लियामेन्ट चुनाव पनि जित्नुभयो।
उहाँको जस्तो त्यस्तो गुणहरू चाहिँ अहिलेको युवा नेतामा देख्नु भएको छ कि छैन?
उहाँहरू जतिको गुण अहिलेको युवा नेताहरूमा पनि छ, किनभने सङ्घर्ष गरेरै आएको पुस्ताहरू छन् नि त। पीएल दाईहरूको एज अलिक छिटो भयो होला होइन, त्योभन्दा पछाडिको युवाहरूको चाहिँ अलिक ढिलो जन्मियो होला। तर उहाँहरूले प्रतिबन्धित अवस्थामा धेरै दुःख गर्नुभयो। त्यो अवस्थाको दुःख त भोग्नेले मात्रै बुझ्छ। अहिले त अब खुल्ला परिस्थितिमा कम्फर्टेबल अवस्थामा गर्दाखेरि त्यो फिल भएको होला तपाईँहरूलाई।
हस् हस्, धन्यवाद। र पक्कै पनि उनको योगदानलाई चाहिँ अहिले यो उहाँको श्रद्धाञ्जली अर्पण गरिराख्दाखेरि मानिसहरूले उहाँलाई चाहिँ प्रजातान्त्रिक योद्धाका रूपमा सम्झिरहेका छन्। काठमाडौँ महानगरपालिकाको पूर्व मेयरका रूपमा मात्र नभएर उनको योगदान जुन लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको विषयमा पनि थप चर्चा भइरहेको छ, कुराकानीहरू भइरहेको छ। हामी थोरै कुराकानी गरौँ न है। अहिले चाहिँ हाम्रो पीएल सिंहलाई यो घडीमा कसरी सम्झिन सकिन्छ?
उहाँ चाहिँ अब जुन यो महानगरको परिकल्पना उहाँबाट सुरुवात भएको कुरा हामीले बुझेका छौँ होइन। यो समग्र काठमाडौँलाई चाहिँ समृद्ध काठमाडौँ बनाउनलाई यो महानगरको कल्पना आदरणीय दाजु पीएल सिंहले नै गर्नुभएको हो। उहाँ पूर्व चाहिँ काठमाडौँ महानगरपालिकाको पहिलो मेयर र नेपाली काङ्ग्रेस पार्टीका एकदम कर्मठ साधकी योद्धा, उहाँ चाहिँ एकदम निष्कलङ्क र कुनै पनि दाग नलागेको, आर्थिक गतिविधिमा पनि नचुकेको, सम्भवतः पार्टीमै औँलामा गन्न सकिने मध्ये नेता मध्येमा मैले लिएको छु। उहाँप्रति म आज यहाँ केन्द्रीय कार्यालय सानेपामा आएर श्रद्धाञ्जली व्यक्त गर्दै गर्दाको अवस्थामा उहाँलाई म पुनः सम्झिँदै उहाँ जस्तो नेता नेपाली काङ्ग्रेस पार्टीमा जन्मनुपर्छ। उहाँ जतिको साधकी नेता, त्यागी नेताको नेपाली काङ्ग्रेस पार्टीलाई खाँचो छ। उहाँ अत्यन्तै कर्मठ, लगनशील र चाहिँ पार्टीप्रति वफादारी र इमान्दारीको रूपमा मैले लिएको छु।
अबको युवा पुस्ताले, अहिलेको युवा पुस्ताले अब नेपाली काङ्ग्रेसकै पनि भन्नुपर्दाखेरि चाहिँ अहिलेको नेता कार्यकर्ताले उहाँबाट चाहिँ के पाठ सिक्न सक्छन्, उहाँको गुणहरू के के लिन सकिन्छ?
उहाँबाट हामी युवा चाहिँ यो नवपिँढीहरूले जो काङ्ग्रेसको सिद्धान्त, बीपीको सिद्धान्तमा आस्था राख्ने र काङ्ग्रेसलाई मजबुत बनाउनु पर्छ भन्नेले के सिक्नुपर्छ भन्दा पनि सबै कुरा चाहिँ उहाँबाट के सिक्नु पर्यो भने त्याग पनि ठुलो हो। पार्टीमा लाग्ने मान्छेले सबैजनाले सबै पद सीमित हुन्छ, सबैले केही पाउँदैन, तर नपाउँदै गर्दा पनि र पाउँदै गर्दा पनि जसरी उहाँले चाहिँ जुन सुरुमै यो महानगरको परिकल्पना गर्नुभयो र यो चाहिँ महानगर स्थापनामा पनि उहाँको then छ। र यो चाहिँ कुरा के उहाँबाट सिक्नुपर्ने पाठ के छ भन्दा नि मान्छे भइकन समाजलाई केही दिनुपर्छ र समाजमा केही गर्नुपर्छ, राजनीति गर्नेले चाहिँ सेवाको भावनालाई अगाडि राख्नुपर्छ भन्ने चाहिँ यो सबै हामी नयाँ पिँढीले बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हस् हस्, धन्यवाद। र यति बेला चाहिँ श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ चाहिँ पूर्व मन्त्रीदेखि लिएर बालबाला मन्त्री पनि आउनुभएको छ र केही क्षण अगाडि पनि माधव कुमार नेपाल आउनुभएको थियो उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि र उनका लागि भनेर अन्त्येष्टिमा लग्नका लागि पनि उनको यहाँ चाहिँ यातायातको व्यवस्थापनहरू पनि भएको छ। र विशेष गरी यहाँ चाहिँ अहिले हामी यो श्रद्धाञ्जली सभामा आइराख्दाखेरि चाहिँ यहाँ आउनुभएको छ, आइराख्दाखेरि चाहिँ कुरा गर्दै गर्नु।
र उनको चाहिँ अहिले श्रद्धाञ्जलीका लागि पनि यहाँ यो हाम्रो उहाँलाई चाहिँ कसरी सम्झिन सकिन्छ पीएल सिंहलाई चाहिँ?
यो पीएल सिंह दाईले चाहिँ नि जुन काठमाडौँ महानगरपालिका बनाउनु भन्ने कन्सेप्ट ल्याउनु भयो, पहिलो चुनाव बहुदल आएपछि पहिलो चुनावमा मेयर भएपछि हामी चाहिँ नि वडा सदस्य छौँ। हामीलाई चाहिँ नि पीएल दाईले के भन्नुभएको थियो भने ल काठमाडौँलाई महानगरपालिका बनाउनुपर्छ, तिमीहरू एकचोटि बम्बई घुमेर आओ, बम्बई महानगरपालिका हेर भनेर चाहिँ नि काठमाडौँलाई महानगरपालिका बनाउने जुन उहाँको सपना थियो, उहाँले चाहिँ नि हामी 21जनालाई चाहिँ नि बम्बई पठाउनु भएको थियो सुरुमा मेयर हुँदाखेरि। त्यो बेलादेखि अनि उहाँको जुन त्यहाँको बम्बईको चाहिँ नि कन्सेप्ट अनुसारको हामी गएर त्यहाँ हेरेर आएपछि हामीले रिपोर्ट बुझाएपछि अनि काठमाडौँलाई महानगरपालिका बनाउने जुन उहाँले प्रयत्न गर्नुभयो र हाम्रो पनि प्रयास हो। दाईको जुन इच्छा आकाङ्क्षा अनुसार महानगरपालिका त्यसको एक वर्षपछि नै बनाएर उहाँले जहिले पनि महानगरपालिका भनेको महानगरपालिका हुनुपर्छ। यसमा अहिले पनि उहाँको एउटा कन्सेप्ट कसो बत्ती, धारा, बिजुली, टेलिफोन, सेक्युरिटीदेखि लिएर सबै महानगरपालिकामा महानगरपालिका अन्तर्गतै हुनुपर्छ भन्ने एउटा थियो। त्यही अनुसारको अहिले बिस्तारै बिस्तारै हाम्रो नगर प्रहरीदेखि लिएर सबै काम भइरहेछ। यसको जुन पीएल सिंहको सपना चाहिँ बिस्तारै बिस्तारै पुरा भएको जस्तो चाहिँ आफ्नो मेरो अनुभूति छ। र उहाँ विकास प्रेमी मान्छे हो र उहाँलाई सम्झिँदाखेरि उहाँ जोसँग पनि एकदम मिलनसार मान्छे हुनुहुन्थ्यो।
यो अहिले चाहिँ उहाँलाई यो श्रद्धाञ्जली घडीमा कुरा गरिराख्दाखेरि चाहिँ तपाईँ चाहिँ युवा नेता हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, यसमा चाहिँ उहाँले जुन सिद्धान्त लिनुभएको थियो, जुन उहाँको कन्सेप्ट थियो, उहाँ चाहिँ अहिले उहाँको अनुसार चाहिँ पुरा भएको छ त महानगरपालिका जस्तो बन्नुपर्छ भन्ने?
यो अब केही जस्ट मैले भन्दाखेरि 60% 65% भए अझै 35% सबै चिज त्यसमा चाहिँ नि गइसकेपछि मात्रै अझै पुरा हुन बाँकी धेरै नै बाँकी छ। अब जस्तै अहिले भनौँ न महानगरपालिका भनेपछि तपाईँको बत्ती, धारा, टेलिफोनदेखि सबै महानगरपालिका अन्तर्गतै आउँछ। अब यसमा अलिअलि आएको छ र धेरै 65-70% भएको छ। अझै यसलाई सुधार गरेर महानगरपालिकालाई चुस्त दुरुस्त बनाउनलाई अझै बाँकी छ यसलाई चाहिँ।
ल हस्, धन्यवाद। र यति बेला चाहिँ पीएल सिंहको श्रद्धाञ्जली सभा यहाँ चाहिँ अन्त्य गरेर चाहिँ यहाँ उनलाई चाहिँ अन्तिम संस्कारका लागि लगिने कार्य भइरहेको छ र पक्कै पनि यहाँ चाहिँ उनको योगदानको कुराहरू भइरहेको छ, विषयका कुराहरू।
मात्र हो।
पीएल सिंह आफ्नो भाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ, उहाँको योगदान?
अब म के भन्छु भने एकदम पार्टीमा डेडिकेटेड होइन। उहाँ चाहिँ नि फ्यामिली छोडेर जानुभयो, उहाँ चाहिँ नि अभिभावित। म त के भन्छु भने उहाँले चाहिँ नि कङ्ग्रेसलाई बिहा गर्नुभएको कि, र त्यो चाहिँ नि पार्टीले पनि मनन गर्नुपर्छ। र अहिले जुन भइरहेछ त्यसमा चाहिँ उहाँको चाहिँ नि सन्देश त्यही छ कि राम्रो पर्ने, सुशासन हुनुपर्यो यस्तो भन्ने छ। अहिले म यति मात्र भन्छु।
हस्, धन्यवाद। र पीएल सिंहका दाई हुनुहुन्थ्यो, हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँ चाहिँ जुन उहाँको योगदान छ, उहाँको त्याग छ, उनको त्यागलाई पनि यहाँ मानिसहरूले निकै नै स्मरण गरिरहेका छन् र यति बेला चाहिँ उनको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि पनि र पार्थिव शरीरलाई चाहिँ अन्त्येष्टिका लागि लगिने कार्य भइरहेको छ। यो घडीमा चाहिँ उहाँलाई पीएल सिंहलाई चाहिँ कसरी स्मरण गर्न सक्छौँ?
पीएल सिंह विशेष गरी नेपालको राजनीतिको सन्दर्भमा लौह पुरुष गणेशमान सिंहसँग लामो समय सहकार्य गर्नुभएको र गणेशमान सिंहलाई नजिक रहेर सहयोग गर्नुभएका कारणले गर्दाखेरि महत्त्वपूर्ण रहेको थियो। त्यसैगरी उहाँले वातावरण तथा जनसङ्ख्या मन्त्रीका रूपमा पनि देशमा सेवा गर्नुभयो र पछिल्लो समय जुन जनआन्दोलन सफल भयो 62-63को, त्यस पछाडि पुनर्स्थापित संसदमा भने उहाँले शपथ खान मान्नु भएन। उहाँ राजनीतिक रूपमा हेर्दाखेरि प्रजातन्त्रप्रति अत्यन्तै प्रतिबद्ध, र त्यसै गरी आफ्नो आस्था र आफूलाई लागेको कुरामा चाहिँ उहाँले कहिले पनि सम्झौता गर्नु भएन। त्यस कारणले उहाँबाट सिक्ने चिज भनेको चाहिँ राजनीतिमा लागे पछाडि जुन अहिले चाहिँ अब मैले के पाउँछु भन्ने जुन लाभको पदतिर बढी ध्यान छ, तर पीएल सिंह यस्तो नेता हो, उहाँ एउटा त्यागी नेता, उहाँले कहिले पनि राजनीतिमा सधैँ प्राप्तिको लडाइँमा उहाँ लाग्नु भएन र 63 पछाडि त उहाँ करिब करिब राजनीतिको सिनमा धेरै आउन पनि चाहनु भएन। यसले हेर्दाखेरि के बुझिन्छ भने पीएल सिंहको निधन भनेको चाहिँ यो देशको एउटा लोकतान्त्रिक आन्दोलनका लागि यो ठुलो क्षति भएको छ। देशले एउटा इमान्दार र योग्य एकजना राजनीतिज्ञलाई गुमाएको छ।
धन्यवाद। र यति बेला चाहिँ यसै गरी मानिसहरूले यहाँ उपस्थितहरूले चाहिँ यहाँ उनलाई स्मरण गरिरहेका छन्, उनको योगदानको विषयमा पनि स्मरण गरिरहेका छन्। र हामी केही कुराकानी उहाँलाई चाहिँ हामी कसरी सम्झिन सक्छौँ?
हजुर, उहाँलाई लिनुहोस्, सबभन्दा पुरानो मान्छे।
सिंहलाई चाहिँ हामी पीएल सिंहलाई चाहिँ यो घडीमा कसरी सम्झिन सक्छौँ?
हजुर,
पीएल सिंहलाई चाहिँ कसरी स्मरण गर्न सक्छौँ?
पीएल सिंह नेसन त हुँदैन उहाँ, तर काठमाडौँ उपत्यकाकै एउटा यो पीएल सिंह उनीहरूको ज्यापु कम्युनिटीको र स्पेसली काङ्ग्रेसको पनि हिरो हो। र उहाँ चाहिँ नि यति फ्रेङ्क, यति सहज, तपाईँहरूले गजब लाग्छ। उहाँ मेयर हुँदाखेरि काठमाडौँ सडकमा कहिले काहीँ हुनुहुन्छ, मलाई चाहिँ कहाँ भाग्याटी बाजे भनेर यसरी उहाँले, मैले उहाँलाई शिरमा हात राखेर नढोकाइ हुँदैन, त्यति सरल र त्यति उच्च मानिस अब काठमाडौँमा एकदम पाउन त के सिद्धिको हो, उहाँ नै हो। र अब उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको काठमाडौँकोमा अब उहाँ पछिको काङ्ग्रेस जेठो मै नै हो, जेठो काङ्ग्रेस मै हो। अब रोल पनि मेरै आयो उहाँपछि। र उहाँको चाहिँ सरलता, फ्रेङ्कनेस र साथीहरूसँग चाहिँ घुलमिल, अब मिठो नचाहिने आलु चिउरा भए हुने, ए रमाइलोसँग खाने, एकदम हाँसी मजाक। किशुनजीभन्दा पनि कृष्णप्रसाद भट्टराई पनि अलिकति लहडी हुनुहुन्थ्यो नि, एकदम रोमाञ्च खालको, उहाँ पनि त्यस्तै खालको हुनुहुन्थ्यो। उहाँमा त्यो के भन्छ राजनीतिमा उहाँ यहाँ जुन अहिले किसिमको छ नि कटुता, द्वेष, षड्यन्त्र त्यस्तो छ अहिलेको नेपाली काङ्ग्रेसभित्र पनि, हरेक पार्टीमा छ, र उहाँमा त्यस्तो थिएन, त्यति क्लियर मानिस हुनुहुन्थ्यो। र अनि गणेशमान सिंहको जुन त्याग तपस्या थियो, त्यो गणेशमान सिंहलाई इन्टरनेसनल्ली गणेशमान सिंह बनाउने चाहिँ उहाँ पनि हो ठुलो। उहाँ एकदम अलिकति मिडियामा जान सक्ने, पब्लिसिटी गर्न सक्ने, त्यो बेलाको तपाईँहरू जस्तो पत्रकार मार्क टेली भन्नेहरू बिबिसीका त्यस्ता आउँथे, हेलो यो गऱ्यो, उहाँको इङ्ग्लिस सङ्ग्लिस कुराहरू ल्यायो, भेटायो। जेलमा गए, जेलमा पनि उहाँले त्यसै गरी लानुहुन्थ्यो। र यो नेपाली काङ्ग्रेसलाई पनि उहाँले जुन किसिमले राष्ट्रमै अगाडि बढाउनेमा र स्पेसली गणेशमान सिंहको परिवार, गणेशमान सिंहको परिवारलाई त उहाँले के भन्छ यो प्रकाशमान सिंह अहिले छ नि यिनीहरू त उहाँले त सबै त्यो पालेर उहाँले हुर्काएको। उहाँको अब गणेशमान सिंहको घरमा मुद्दा भयो, भाइको छोरा, भाइले चाहिँ मुद्दा दियो, भाइको छोराले, गणेशमानको भाइको छोराले, त्यहाँबाट त्यो क्षेत्र पार्टीबाट चाहिँ निक्लेर मङ्गलादेवी सिंह, गणेशमान सिंह 17 सालबाट 8 वर्ष जेल, अनि मङ्गलादेवी सिंहले उसमा के भन्छ जावला खेलको फाँटमा टनेला जस्तो हुन्छ नि अचेल, त्यस्तो टनेला आएर कुखुरा पालेर बस्नुहुन्थ्यो। र त्यसमा उहाँले सबै सेवा गरेर यस भाइ बहिनी सबैलाई, त्यो रिता सिंहदेखि लिएर यी सबै बालबच्चालाई गणेशमानकोलाई उहाँले हुर्कायो, उहाँले हुर्काएर ल्याउनु भयो। र अहिले अब उहाँकै घरमा उहाँको देहावसान हो। म अलि 2-3 महिना अगाडि गएको पनि थिएँ, उहाँसँग भेटघाट भयो। अब उहाँले त्यही पनि अब अलि ओछ्यानमा पनि कहाँ भागे टी बाजे भनेर भन्नु, अनि बस्यौँ। आज उहाँको अन्तिम प्रस्थान, आखिर संसारमा सत्य हो, जानै पर्थ्यो, जानुभयो। र अब हामी नेपाली काङ्ग्रेसलाई चाहिँ अलिकति स्वाभाविक रूपले एउटा असल काङ्ग्रेसको र निष्ठावान, अहिलेको जस्तो यो जुन छ नि दलाली, अब यो जुन किसिमको घुसपैठ डनहरू त्यसको चाहिँ नि खालकोमा उहाँ हुनुहुन्थेन। त्यस्तो बेलामा पनि मेयर हुँदाखेरि उहाँले चाहिँ आफ्नो अब कस्तोसम्म भने त्यो यति पपुलर कि त्यो अब उहाँ मेयर भयो होला, ज्ञानी जैल सिंह चाहिँ वीर हस्पिटल आउनुभयो, वीर हस्पिटल आउनुभयो। त्यो वीर हस्पिटल उद्घाटनमा राष्ट्रपतिले नै उद्घाटन त्यो सेकेन्ड निरीक्षण गर्न आउनुभयो। अनि हेलो पीएल सिंह हेलो भएर त्यो ज्ञानी जैल सिंहले भन्नुभयो, ए what is पीएल सिंह, पीएल सिंह कुछ नहीं दिया है क्या पीएल सिंह? अरे क्या बच्चा बोलो न क्या चाहिए भने, हमको कन्टेनर चाहिए भने होगा तुम्हारा भनेर 22वटा कन्टेनर नगरपालिकालाई उहाँको एउटा वचनले ज्ञानी जैल सिंहले इन्डियाबाट पठाइदिनु भयो। त्यस्तो खालको रसिक हुनुहुन्थ्यो। अब त्यस्तो रसिक पाउन धेरै गाह्रो हुन्छ।
हस्, धन्यवाद। र पक्कै पनि उनको योगदानलाई चाहिँ अहिले यहाँ आएका श्रद्धाञ्जली अर्पण गर्न आएका मानिसहरूले उनको योगदानका विषयमा कुराकानीहरू गरिरहेका छन्, उनको चर्चा गरिरहेका छन्। र यति बेला चाहिँ उनको यो पार्थिव शरीरलाई अब लानका लागि पनि तयारी अवस्थामा राखिएको छ अन्तिम संस्कारका लागि। अलिकति कुरा गरौँ न है।
दाइले गर्नु, दाइ गर्नु।
थोरै मात्रै उहाँलाई चाहिँ कसरी स्मरण गर्न सक्छौँ हामी?
उहाँ एउटा हाम्रो चाहिँ ऐतिहासिक नेपाली काङ्ग्रेसको 54 सालको चाहिँ मेयर हुँदाखेरिको 49को मेयर र 54 सालमा सभासद हुँदाखेरि उहाँले जुन खालको चाहिँ गतिविधि पार्टीको पक्षमा गर्नुभयो त्यसलाई चाहिँ अविस्मरणीय इतिहास नै एउटा रचेको भन्ने चाहिँ उहाँलाई सम्झिन लायकको त्यही नै हो।
जुन अहिले चाहिँ उहाँको योगदानहरूको हामी कुरा गर्छौँ, चर्चा गर्छौँ, अहिलेको नेताहरूले चाहिँ जुन चाहिँ जनताका लागि भनेर गर्नुपर्ने कामहरू चाहिँ अहिले नगरेको अवस्थामा चाहिँ अलिकति जुन चाहिँ हाम्रो जनता चाहिँ निराशामा छन् नि, त्यो बेलामा चाहिँ अहिलेको नेताहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
होइन, त्यो खास चाहिँ एउटा यो सञ्जालमा आएको कुराहरू मात्र हुन्, निराशै हुनुपर्ने त्यस्तो छैन होला। केही कति कमी कमजोरी काम गर्नेमा भइ नै हाल्छ। ती कुराहरूलाई मध्यनजर गरेर अब आउने दिनहरूमा यस्ता इतिहास रचेका जस्तो बीपीको कुराहरू भए, हाम्रो कृष्णप्रसाद भट्टराईका सिद्धान्तहरूलाई अनुसरण गरेर अब अगाडि बढ्यो भने अब आएका दिनमा चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
के सिक्न सकिन्छ उहाँबाट अझै अहिलेको नेताहरूले?
अहिले अब मेन कुरा भनेको अहिले चाहिँ हाम्रो यो राजनीतिलाई अलिकति व्यावसायिक रूपमा जुन नेताहरूले देखाइरहनु भएको छ त्यो गतिविधि, त्यसलाई चाहिँ होइन साँच्चै राजनीति चाहिँ राजनीति नै यो सेवाकै लागि गरेको हो, सेवा नै गर्नुपर्छ भन्ने भावना चाहिँ व्यक्त गरिदिनु भयो भने सायद ती अब आउने दिनहरूमा चाहिँ शुद्धिकरण हुन्छ कि जस्तो लाग्छ।
हस्, धन्यवाद। ल, पक्कै पनि पूर्व मेयर, काठमाडौँ महानगरपालिकाको पहिलो मेयर र पूर्व मन्त्री समेत हुनुहुन्थ्यो पीएल सिंह र उनको चाहिँ आज 88 वर्षको उमेरमा निधन भएको छ र उनको निधन भइसकेपछि चाहिँ उनको पार्थिव शरीरलाई यहाँ अहिले नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय कार्यालयमा राखिएको छ श्रद्धाञ्जली अर्पणका लागि। र श्रद्धाञ्जली अर्पणका लागि चाहिँ अहिले यहाँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता मात्रै नभएर यहाँ चाहिँ उच्च पदस्थ व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीहरू समेतको उपस्थिति रहेको थियो उनको श्रद्धाञ्जली अर्पणका लागि। र हामीले उहाँसँग कुराकानी पनि गरिरहेछौँ। उनलाई चाहिँ कसरी सम्झिन सकिन्छ भनेर पनि कुरा गर्दैछौँ, उहाँहरूको योगदानको बारेमा कुराकानी गर्दैछौँ, उनलाई कसरी सम्झिएको छ, उनको योगदान के के थियो र उनले निभाएका भूमिकाका बारेमा पनि कुराकानी गरिरहेका छौँ। उता जाउँ क्यारे, उता जाउँ क्यारे। र यति बेला चाहिँ यहाँ चाहिँ श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका व्यक्तिहरूसँग पनि कुराकानी गर्दैछौँ। हामी थोरै कुराकानी गरौँ न। पीएल सिंहलाई चाहिँ हामी कसरी स्मरण गर्न सक्छौँ यो घडीमा?
उहाँ एउटा चाहिँ निष्ठाको राजनीतिमा तर पार्टीमा एउटा चाहिँ प्रतिबद्ध भएर चाहिँ लाग्ने व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ एउटा जुन पार्टीले दिएको जिम्मेवारी र चाहिँ यो उपत्यकामा नै व्यवस्थाहरू परिवर्तन गर्नको लागि उहाँको ठुलो चाहिँ योगदानहरू थियो र कुनै पनि बेलामा उहाँ सङ्गठनमा बसेर उहाँ काम गर्नुहुँदाखेरि उहाँले कहिले पनि त्यस्तै किसिमको पदहरूको कुनै त्यस्तो किसिमको ठाउँमा कुनै उ गर्नु भएन र आफूले चाहिँ जुन एउटा चाहिँ जनताबाट निर्वाचित भएर त्यो स्थानमा राख्दाखेरि पनि निष्कलङ्क रूपमा उहाँले काम गरेर आफूले चाहिँ यो चाहिँ महानगरपालिकाको मेयरको जिम्मेवारी पाउनु भएको बेलामा पनि उहाँ सबैसँग सोधखोज गरेर सबैको चाहिँ भावनाहरू चाहिँ समेटेर उहाँले काम गर्ने व्यक्तिको रूपमा एउटा अभिभावकको रूपमा चाहिँ उहाँ चाहिँ हुनुभएको हामीलाई अनुभूति भएको छ।
अहिलेको अवस्थामा चाहिँ उहाँ पूर्व मेयर भएर काम गर्नुभएको अवस्थामा उहाँ चाहिँ एकदमै लोकप्रिय पनि हुनुहुन्थ्यो जनतामा चाहिँ होइन। अहिले चाहिँ जुन यो हाम्रो काठमाडौँ महानगरपालिकाकै मेयरको कुरा गरौँ, त्योभन्दा अरू दलका नेताहरूको पनि कुरा गरौँ, उनीहरूलाई हेर्दाखेरि चाहिँ उहाँबाट चाहिँ उनीहरूले के सिक्नुपर्छ जस्तो लाग्छ?
एउटा कुरो चाहिँ के छ भने उहाँले चाहिँ धेरै जति धेरै कामहरू, लोकप्रिय कामहरू गर्नुभएको छ, धर्म संस्कृतिको, समावेशिताको, सबैको भावनाको कामहरू गर्नुभएको छ। र उहाँले चाहिँ कम धेरै कामहरू चाहिँ उहाँले गर्ने, गरेको कामहरू चाहिँ हल्ला खल्ला नगर्ने, नदेखाउने। तर अहिलेको दलहरूको विषयमा चाहिँ सानो कुनै एउटा कामहरू गर्दाखेरि पनि विभिन्न सञ्चार माध्यमबाट, विभिन्न प्रणालीहरूबाट त्यसलाई चाहिँ जस एउटा कुनै काम गरे पनि त्यसलाई चाहिँ हल्ला खल्लामा ठुलो काम गर्ने र चाहिँ दाजुको चाहिँ तपाईँको कामकाज गर्ने बेलामा चाहिँ कामहरू चाहिँ उहाँको पालामा धेरै कामहरू भएको छ, कामहरू गरिराख्नु भएको छ। तर उहाँ चाहिँ धेरै हल्ला खल्ला होइन, हामीले चाहिँ कामहरू चाहिँ गर्ने कुरामा चाहिँ बोलीमा, भाषणमा भन्दा पनि, कुरामा भन्दा पनि हामीले यो मुलुकमा हामीलाई पाएको जिम्मेवारी साथ चाहिँ हामीले काम गरेर देखाउनुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्छ।
भनेपछि अहिलेको स्थितिमा चाहिँ जुन नेता कार्यकर्ताहरू छन्, स्वतन्त्र रूपमै उठेकाहरूले पनि अलिकति कामभन्दा पनि अलि भाषणमा मात्रै ध्यान दिए भन्न सकिन्छ कि?
अहिले एउटा चाहिँ नेवारमा एउटा उखान छ, खसमा द्यो ज्यासमा च्य भन्छ होइन। काम गर्ने मान्छेलाई जहिले पनि त्यो एउटा चाहिँ जिम्मेवारीको रूपमा आइरहने र कुरा गर्ने मान्छे चाहिँ कुराले मात्रै गर्ने। अहिले चाहिँ त्यही भाषणमा अनि कुरा छाँटेर गर्ने कुरामा, काम गर्नेमा, होहल्लामा र अरूको चाहिँ लैलैमा हुजुरुक आउने बेलाहरू भएको छ। तर रिजल्टमा चाहिँ खासैमा चाहिँ यहाँ भयो के त, जनताको जीवनस्तर, उहाँले गर्नुभएको कामहरू विशेष गरी चाहिँ कामैमा जोड जुलुम गर्ने कुरामा उहाँ रहनुहुन्छ। उहाँबाट चाहिँ तपाईँको चाहिँ जे जस्तै सुकै चाहिँ यो अरू सबै कुराहरूमा भन्नुभन्दा पनि, भाषण गर्नेहरूमा भन्दा पनि, होहल्लामा भन्दा पनि, अनि मिडियाबाजी भन्नुभन्दा पनि वास्तवमा आफ्नो जुन तहमा बसेर उहाँले काम गर्नुभएको छ त्यो तहमा आफूले पाएको जिम्मेवारी चाहिँ दिनरात नभनिकन खटिएको व्यक्ति उहाँ हुनुहुन्छ र उहाँबाट हामीले त्यस्तो कुराहरू सिक्नु जरुरी छ।
हस्, धन्यवाद। र पक्कै पनि उनले गरेको योगदानको चाहिँ अहिले यहाँ हामी स्मरण गरिरहेका छौँ। उनलाई श्रद्धाञ्जली अर्पणका लागि भनेर यहाँ मानिसहरूको निकै नै ठुलो भिड छ। नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताको मात्र नभएर अरू दलका नेता तथा कार्यकर्ता, पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू पनि आएको अवस्था छ यहाँ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुर सर नमस्कार, हामी थोरै कुराकानी गरौँ है।
नमस्कार।
यो बेलामा चाहिँ हामी पीएल सिंहलाई कसरी स्मरण गर्न सक्छौँ, उहाँको योगदानहरूलाई?
अब 17 साल जुन कालो दिन भन्छौँ हामीले, 17 सालले नेपाललाई 3 पुस्ता पछाडि गर्यो। 17 साल पुस 1 गतेले त्यो बेलामा त्यो जुन एउटा कालो दिन, गलत गतिविधि चालेको जुन सडकमा आएर विरोध गर्ने युवा भन्दाखेरि उहाँको चाहिँ अब पुरै जीवन नै प्रजातन्त्रको लागि सुम्पिनुभयो। अब काठमाडौँलाई महानगरै उहाँले चाहिँ बनाउनु भयो। त्यस कारणले राजनीतिक रूपले अनि विकास र सभ्यतालाई चाहिँ अगाडि बढाउन जुन उहाँले भूमिका खेल्नु भएको छ, त्यसको त्यो हिसाबले उहाँलाई सम्झिन्छु।
अलिकति यो हाम्रो चाहिँ अलिकति युवा पुस्ताहरूले चाहिँ उहाँबाट चाहिँ के कुराहरू सिक्न सक्छ?
त्याग र चाहिँ एउटा सिद्धान्त हो। किनभने उहाँले जसरी 17 सालमा त्यति बेला राजा महेन्द्रले जुन लोकतान्त्रिक व्यवस्था अथवा प्रजातान्त्रिक व्यवस्था जुन उहाँले चाहिँ त्यसको हत्या गर्नुभयो, त्यसको विरुद्धमा जुन जान्छ त्यो सैद्धान्तिक कुरा चाहिँ, किनभने एउटा युवा र त्यसैमा अनि निरन्तर लाग्नुभयो उहाँ चाहिँ। जसरी एउटा जुनसुकै पनि देशको विकास गर्ने त्यो देशमा भएको एउटा राजनीतिक प्रणालीमा आधारित हुन्छ। किनभने डेमोक्रेटिक कन्ट्रीहरूले जहिले पनि दिगो विकास दिन सकेका छन्, अरू कन्ट्रीहरूको दिगो विकास दिन सकेका छैनन्। त्यस कारणले यो अहिलेको युवाहरूले यदि साँच्चै देशको विकास गर्ने हो भने त्यो राजनीतिलाई सिद्धान्त र विचारले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ उहाँबाट सिक्नुपर्छ।
जुन यो त्यागको कुरा गऱ्यौँ नि हामीले, उहाँको त्यागको कुरा, योगदानको कुरा यति भनिराख्दाखेरि चाहिँ अहिलेका युवा नेताहरूले चाहिँ त्यो त्यागको कुरामा त्याग गर्न सकेका छ कि छैनन् कि अलिकति अलि लोभ लालचमै हिँडेको जस्तो पनि देखियो?
अहिलेको पुस्ता प्रतिफल तुरुन्तै चाहन्छ। पहिलेको जस्तो सिद्धान्त र विचारले नै राजनीतिलाई डोराउनुपर्छ, विकासलाई पनि डोराउनुपर्छ भन्ने जुन पुरानो पुस्ता थियो, अहिलेको पुरा पुस्ताले भौतिक सुख होइन, अथवा चाहिँ बाटो होस् अथवा तपाईँको IT होस् अथवा कम्प्युटर होस् अथवा जेसुकै तुरुन्तै प्राप्त गर्नुपर्छ। सिद्धान्त विचार चाहिँ गौण हुन्, विकास अहिले भौतिक विकासको प्रतिफल चाहिँ चाँडै प्राप्त गर्नुपर्छ भन्ने जुन अहिलेको सोचाइ छ, त्योभन्दा उहाँले चाहिँ होइन, सबै चिज डोर्याउने विचारले हो, विचारले राजनीति डोर्याउँछ, विचारले विकास डोर्याउँछ भन्ने जुन उहाँको एउटा प्रेरणादायी जिन्दगी थियो, त्यो चाहिँ अहिलेको युवाहरूले उहाँबाट सिक्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। र पक्कै पनि उनको योगदानलाई मानिसहरू स्मरण। हजुर
तर के भने उसले जुन स्ट्यान्ड लियो त्यो स्ट्यान्ड भनेको स्ट्यान्ड हो।
हजुर नमस्कार, अलिकति कुरा गर्न मिल्छ?
भाइसँग कुरा गर्नु न।
अनि उहाँसँग पनि गर्छौँ मैले।
होइन, म चाहिँ नि पछि दिन्छु मेरो के।
ए ल हस्,
जान लाउनु भएको र हजुर।
यता लिउँ न, यता
सक्नु हामी बोल्न सक्ने अवस्था छैन।
देखाउन कि भनेको रोइरह देखाउनु भनेको अलिअलि अलिअलि मात्र देखाऊ।
दाइले झन् यति तिमी आऊ एकचोटि आमै ए हजुर, ए एकदम यो देशकै नै उहाँबाट धेरै राजनीतिक पार्टीका कार्यकर्ताले सिक्ने कुराहरू छन् क्या।
म्याम अलिकति कुरा गर्न सक्छौँ हामी? उहाँलाई चाहिँ कसरी सम्झिन सक्छौँ?
एउटा निस्वार्थ र सबैलाई समेटेर काठमाडौँ महानगरपालिका त्यसै बनेको छैन। उहाँको त्याग तपस्या, उहाँले चाहिँ गर्नुभएको कन्ट्रिब्युसन, उहाँले सारा ठाउँबाट रिसोर्सेस खोजेर ल्याएर आज महानगरपालिकालाई त्यो ठाउँमा पुऱ्याएको छ। त्यहाँदेखि उहाँ त्यो यस्तो दयनीय अवस्था भएर बस्नुभएको थियो, उहाँले एकदम एउटा कुटीमा बस्नुभएको थियो, तर चाहिँ उहाँले एउटा कसैसँग चाहिँ उहाँले आफ्नो गुनासो गर्नु भएन। हामी त बिरामी हुँदा पनि दाइलाई भेट्न जाने, उहाँको योगदान यो इतिहासमा लेख्नुपर्छ। यो स्थानीय सरकार भनेर अहिले फाइफिङ गर्छ स्थानीय सरकारले र चाहिँ धेरै उ छ। यसको उहाँको कन्ट्रिब्युसन, उहाँले बनाएको र नयाँ पार्टीहरूले यो सिक्नुपर्ने एउटा चाहिँ धेरै ठुलो कुराहरू छ। उहाँको विषयमा, उहाँले गरेको कन्ट्रिब्युसनको विषयमा लिएर चाहिँ एउटा चाहिँ देशलाई, जनताहरूलाई एउटा ठुलो कुराहरू, ठुलो चिज दिएर जानुभएको छ। किनभने उहाँले एक रुपियाँ पनि कसैको नलिकन, एउटा आफ्नो तलब नलिकन, आफ्नो कुनै कुरा नलिकन उहाँ मेयर हुँदाखेरि धेरै चाहिँ काम गर्नुभएको छ। महानगरपालिका त्यसै महानगरपालिका भएको छैन। अहिलेका स्थानीय सरकार भनेर घमण्ड छ, कोहीसँग नमिल्ने मै हुँ भन्ने छ।